अहिले त जेठ आज 1 गते, जेठको महिना, गर्मी पनि छ, के छ, पानी पनि आइरहेछ। यस
ए ल अब चाहिँ बन्ने भयो, हामी पनि अब हामीले पनि बालबच्चाहरू हामीले पनि सुविधा पाउने भयो, यो खोलादेखि चाहिँ मुक्त हुने भयो भनेर चाहिँ हामी पनि ढुक्कै थियौँ कि। अनि पछि पछि अनि चाहिँ कुरा पनि आउँदैन, अनि बजेट पनि 15 लाख छुट्याएको भन्छ, त्यो पनि भन्दै थियो। त्यो यहाँ काम सकेको, ए काम सुरु गरेको 2-3 दिनपछि त्यहाँ मैले सुनेको हाम्रो वडा अध्यक्षसँग पनि कुरा गर्दै हुनुहुन्थ्यो, एकपल्ट आएर हेरोस् हेरोस्, अलिअलि सहयोग दिए त राम्रो, जुत्ताले भन्दै पनि आन्दोलन पनि गर्दो रहेछ।
जस
पहिला चाहिँ भनेको थियो कि हर्केले बुझेरै, हर्के हाम्रो माननीयले चाहिँ बुझेरै भनेको रहेछ कि पहिला पनि यस्तो छ उस्तो छ भन्दाखेरि अब सुनेन त्यति। त्यो के चोर्ने भने इन्डाइरेक्ट नि त्यो घरि के भन्ने कता रे सबै कमिसनको खेलमा पसिजानेहरू। हाम्रो हर्को माननीय सर चाहिँ त्यस्तो गर्नुहुन्न।
दर्शकबिनहरू, अहिले हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 13, 14 जोड्ने सेउती जुवाने बालुखोला दोभानको पुलमा छौँ। यहाँ दर्शकबिन देख्न सक्नुहुन्छ, रङको काम हिजोदेखि सुरु भएको छ र मेरो फ्रेममा छ हाम्रो नारेवासी स्थानीय हाम्रो साइला। कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते।
के छ, पुल पनि बन्यो,
लगभग पुल चाहिँ अब बनिसक्यो।
के छ, खुसी हुनुहुन्छ?
एकदम खुसी, एकदम।
अहिले त जेठ आज 1 गते, जेठको महिना, गर्मी पनि छ, के छ, पानी पनि आइरहेछ। यसपालि त वैशाखमा नै दुईचोटि भेल गयो, यो पुलले धान्छ कि धान्दैन?
यो यसो जहाँसम्म मलाई लाग्छ यसले चाहिँ थाम्छ कि भने यो अलिकति पछि भेलायो भने यसलाई चाहिँ के भन्छ त्यो उसले लगेन भने चाहिँ थाम्ला, थाम्छ हो। यतिकोले त यो जग चाहिँ डह्रो नै छ, हामीले नै लगाइयो।
जस्तो 8 वर्ष अगाडिदेखि पुल लथालिङ्गै भएर बस्यो, धेरैजना मन्त्रीहरू आए, सभासद आए, भत्ता पचाए गए। त्यसमा तपाईँले देखेको सभासद प्रदेशको चाहिँ को को आएका थिए, इन्जिनियर कतिजना आएका थिए, याद गर्नु भएको छ?
एकपल्ट चाहिँ हामी नै थियौँ यहाँनिर उपस्थित भएको थियौँ। त्यतिखेर आएको थियो रमेश बस्नेत हो के हो, सभासदको नाम पनि थाहा छैन मलाई त्यति, रमेश बस्नेत त्यो पानबारीको हो हुनु चाहिँ।
रमेश बस्नेत, हजुर, पानबारीको।
अनि आयो, आएर हेऱ्यो, इन्जिनियर पनि आएको थियो। अनि इन्जिनियरले पनि कुरा गरेर यो चाहिँ बनाउनुपर्छ भन्ने बजेटको कुराहरू पनि आएको थियो, छुट्याइदिने कुराहरू। अनि पछि छुट्याइदिन्छु ल ल गर्छौँ हामी, चिन्ता नगर्नु भनेर भएर आश्वासन चाहिँ डह्रो दिएको थियो।
दरो दियो।
त्यतिखेर डह्रो आजै बन्ला जस्तो कुरा चाहिँ गरिरहेको थियो। हामी पनि आशावादी थियौँ, अब भनेपछि त हामी पनि आशा गर्नु परिहाल्यो। अनि निकै आशा गरेँ। पछि मैले बजारमा पनि दुईपल्ट भेटेँ कि हाम्रो माननीयज्यूलाई भेटेको, रमेश बस्नेतज्यूलाई। अनि खाता यस्तो फाइल पनि बोकेर डुलिँदो रहेछ। अनि खै त अनि हाम्रो माथि म त यहाँको स्थानीयवासी हो, माथिको हाम्रोमा त बिजोग छ, आएन के अरे तपाईँहरूले प्रोसेस पनि खै गर्नुभएको छैन त भनेको। ल हामीले गरिसकेको छौँ, यो छुटिसकेको छ, बजेट छुटेको छ भनेर खातादेखि नै पल्टाएर देखाएको थियो कि। कति भन्दाखेरि 15 लाख छुट्याएको रहेछ।
कति वर्ष अगाडिको कुरा यो?
यो 1-1.5 वर्ष अगाडिको कुरा हो।
तर पुल बनाउने कुरो चाहिँ कुरोमै सीमित भयो, उहाँहरूको बजेट चाहिँ कागजमा मात्रै भयो।
कुरामा सीमित भयो नि, कागजमा मात्रै त्यो उस पनि देखाएको थियो, मैले पनि हेरेँ, त्यो प्रोजेक्ट पनि देखाएको थिएँ कि। अनि त्यो कागज चाहिँ पल्टाएर देखाएको थियो। अनि ल
तर तपाईँहरूले पत्याइदिनु भयो,
विश्वास लागेको थियो, ल गर्छ नै होला भनेर। पछि त 2-3 पल्ट चाहिँ आएको थियो। अरे पछि इन्जिनियर पनि आएको थियो, यहाँको इन्जिनियर कि उता केन्द्रदेखि आएको अरे इन्जिनियर पनि भन्थ्यो।
इन्जिनियरले हेऱ्यो, उहाँहरूले भत्ता पचायो, उहाँहरू गयो, स्थानीयको भावनासँग दह्रो खेल्यो
इन्जिनियरले पनि हेऱ्यो, हजुर यहाँ आइडियाहरू पनि दिँदै थियो यसरी लानुपर्छ यो भनेर इन्जिनियरले, जग्गाहरू उठाउनेदेखि लिएर।
इन्जिनियरले। यहाँ तपाईँहरू उहाँहरू आउँदाखेरि कतिजना जति भेला हुनुभएको थियो?
हामी धेरै त 8-10 जना थियौँ हामी, 8-10।
8-10 जना हुनुहुन्थ्यो यही आसपासको स्थानीयहरू।
हजुर यही गाउँको।
उहाँले त भन्नुभयो होला म पुल बनाइदिन्छु हेन तेन।
पुल बनाइदिन्छु भनेपछि त हामी त अनि पुरै ढुक्क नि, ल अब चाहिँ बन्ने भयो, हामी पनि अब हामीले पनि बालबच्चाहरू हामीले पनि सुविधा पाउने भयो, यो खोलादेखि चाहिँ मुक्त हुने भयो भनेर चाहिँ हामी पनि ढुक्कै थियौँ कि। अनि पछि पछि अनि चाहिँ कुरा पनि आउँदैन, अनि बजेट पनि 15 लाख छुट्याएको भन्छ, त्यो पनि 15 लाखले कति पनि नआउने यहाँनिर। र पनि एकपट्टिको जग मात्रै उठाइदिएको भए पनि अर्कोपल्ट गर्छ कि भन्ने पनि आश थियो कि, त्यो पनि पो छैन त।
त्यो करङ मात्रैको पुलले 8 वर्ष नेताहरूले भोट मागे,
माग्यो मजाले भोट माग्यो, जित्यो पनि जित्ने र जानेले फर्केर आएन पनि।
तर अहिले त तपाईँहरू श्रम गरेर यो पुललाई माथिसम्म ल्याउनु भयो, यत्तिका बनाउनु भयो।
अहिले रङ गर्दै हुनुहुन्छ। अहिले त बेलबाडी आयो भने पनि तपाईँहरू यो पुल तरेर जान सक्ने भइसक्यो।
अहिले त ढुक्क छ अहिले त।
अब यो पुललाई रङ गरिराख्दाखेरि अब 15-22 दिनमा यो पुल तयार हुन्छ। यो चाहिँ स्थानीय लगायत श्रम संस्कृति पार्टीको सहयोगले देश विदेशमा रहने सहयोगी दाताहरूले दिनुभएको रकमले बन्यो। तपाईँहरूले स्थानीयले भन्नुपर्दा सहयोगी दाताहरूलाई र श्रम गर्ने साथीहरूलाई के भन्नुहुन्छ
विशेष गरी त दादा सरज्यूहरूलाई धेरै धेरै मनदेखि नै, भित्रै मनदेखि नै धन्यवाद उहाँहरूलाई। उहाँहरूले पैसा नदिएको भए हाम्रो यो सक्सेस पनि हुने थिएन र श्रम गर्नु नआइदिएको भए यो श्रमदान गर्न नगर्नु भएको यो हुने पनि थिएन होला कि। यस्तो अहिले चाहिँ म त सोचेको पनि थिइनँ यसरी हुन्छ भनेर। एक्कासी यो पनि लगभग यो सुरु हुँदाखेरि गाउँतिर पनि मान्छेलाई प्रायः थाहा थिएन कि, मलाई पनि थाहा थिएन। या मिडिया यस्तो धन्दाको पोस्ट हेरेर मात्रै मैले पनि थाहा पाएको। अनि त्यतिखेर चाहिँ अब के भयो भने कसैलाई पनि थाहा थिएन यहाँ यो पुल बन्छ भनेर। एक्कासी यो भएको भयो। अनि
तपाईँहरूले एक्कासी देख्दाखेरि कतिपय मनमा त ए हुँदैन, बनाउँदैन भन्ने खालको पनि सोच त बनाउनु भयो।
हजुर एकदमै हो।
पक्कै पनि हामीले सुन्दा पनि कतिजनाले भन्नुहुन्थ्यो ए यो कुरो मात्रै हो, यो सम्भव छैन। तर वास्तवमा यो पुल बनिसक्यो। यो पुल बन्नुको लागि स्थानीयको पनि त्यति नै ठुलो हात छ र श्रम संस्कृति पार्टीले पनि धेरै योजनामा पारेको देखिन्छ। अब यो पुल बन्दै गर्दाखेरि यहाँका जनताहरूसँग तितामिता कुराहरू गरिराख्दाखेरि हामी अझै यहाँ धेरै समाचारहरू सङ्कलन गर्नु अझै बाँकी छ। विगतमा 12 वर्षको नानी बगेर ज्यान गुमाएका छन्। कति त तपाईँको आफ्नो कपडा लाउने वस्त्र नै पनि गएका छन्,
मेरो लुगाहरू कति, नानीको लुगाहरू कति बगाएँ नि मैले। यो स्कुलदेखि स्कुलको ड्रेसहरू एकपल्ट सिलाउनु लगेको थियो नयाँ, अनि ल्याउँदाखेरि खोलाले बगाएर लग्यो, न फेरि किन्नु पर्ने भयो।
फेरि किन्नुपर्ने भयो।
त्यस्तो यता न कस्तो यो 4-5 महिना चाहिँ साह्रै बित्यो के। अब भारीहरू बोको, भारीहरू आधी भारीहरू यतै बगाइ पठाउनु पर्ने, डोकोहरू सबै यतै सागसब्जी बजार लाने यतै आधी लानु पर्ने।
जस्तो
अब खाद्यान्नहरू बोक्नु पऱ्यो, फेरि चामलहरू नुन तेल त ल्याउनु पऱ्यो, ल्याएर ल्यायो यो खोलाले नै, खोलाको साह्रै दुःख थियो।
हजुर, जस्तो तपाईँहरूलाई स्थानीय सरकारभित्र परेको मातहतमा वाडाले त खासै केही चासोको विषयवस्तु नै भएन। नगरको कुराहरूमा पनि धेरै कुराहरू छ। तपाईँहरूले चाहिँ हामीले जुन एउटा पहल गरिराखेको थियौँ नगरले सुनाइ भएन, त हजुरहरूले चाहिँ के आशा गर्नुभएको थियो होला नगरदेखि चाहिँ यसको लागि?
नगरदेखि त अस्ति सुरुमा धनबहादुर सरले पनि भन्नुभएको थियो, आइदिए चाहिँ हुन्थ्यो भन्दै थियो। त्यो यहाँ काम सकेको, ए काम सुरु गरेको 2-3 दिनपछि त्यहाँ मैले सुनेको हाम्रो वडा अध्यक्षसँग पनि कुरा गर्दै हुनुहुन्थ्यो, एकपल्ट आएर हेरोस् हेरोस्, अलिअलि सहयोग दिए त राम्रै हो भन्ने कुराहरू। यहाँ त फुलमाला ल्याउने कुरा गर्दै थियो कि सुरुमा त। मैले फुलमाला अब स्वागतै गर्ने, आउँदाखेरि भन्नु होला भनेर भन्दै थियो, आइदिएन। आज आउँछ भोलि आउँछ भन्दा भन्दै महिना दिन बित्नु आँटिसक्यो, आएन। लास्टमा आउनु चाहिँ आयो, 40वटा जाल लिएर आउँदो रहेछ। त्यतिखेर चाहिँ अनि अब त्यो चाल
अझै त्यति बेला त धन सरले मात्रै गाली गरेछ, आम नागरिकले गाली गर्नु भ्याएन। तपाईँको मनमा लागेको कुरा चाहिँ ऐन्द्र विक्रम बेगाज्यू अहिले नगर प्रमुख हुनुहुन्छ, के भनौँ जस्तो लाग्छ?
होइन, उहाँ एकपल्ट चाहिँ त्यतिखेर आउनु भएको थियो हुन्थ्यो कि, आएर यसो हेर्दै हेरिदिएको भए पनि हुन्थ्यो कि, हामीलाई यस्तो यो काम गरेकोहरू तरिकाले यसो हेर्दै हेरेर सपोर्ट गरे पनि हुन्थ्यो जस्तो पनि लाग्थ्यो। अब आइदिएन त, अब नआएपछि मैले पनि त्यहाँनिर भनेँ, तपाईँहरूको अस्ति पनि आउनु भएन, के गर्नुभएको भनेर भनेको। बोल्यो त्यतिखेर चाहिँ बोल्नु भएन उहाँ।
खालि नेताहरूलाई चुनाव आएपछि भोट माग्नु मात्रै, विकासको काममा चाहिँ अगाडि नबढ्ने, यो त हिजो पुस्तैदेखि नै चलेर आएको, यसलाई चाहिँ स्थानीयहरूले अब बुझ्नुपर्छ कि पर्दैन?
अब देखिँदैछ नि त, अब त अहिले त अब यो जम्मै हामीलाई चाहिँ भोट ब्याङ्क मात्रै बनाएको रहेछ। यसो बुझ्दाखेरि अब भोट जितेर गएपछि फर्केर नआउने, अब तपाईँको भोट नआइन्जेलसम्म चाहिँ आउने टाइममा चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने, पुलहरूदेखि लिएर बाटो साटो बनाइदिन्छु भन्ने, अब पछि चाहिँ माग्न जाँदा पनि धाउँदा पनि नदिने कि, आज भन्यो भोलि भोलि भन्यो, अहिले के ऊ नै छैन, ब्यालेन्सै छैन भन्ने, घरि के भन्ने, त्यस्तो त्यसरी नै यता झुलाएको सबै झुला।
अब रमेश बस्नेतज्यूकै कुरा गर्दाखेरि प्रदेशका सभासद भइसकेपछि उहाँले पनि यो ठाउँलाई विकास दिनु नसकेपछि, तर तपाईँहरू जस्तो आम नागरिक लाग्दाखेरि यति मजबुत, यति बलियो, यति दह्रो, यति छिटो पुल बन्ने रहेछ। तपाईँहरूको लागि त्यो सभासद त कामको त रहेनछ नि त।
त्यो कामको त्यो आश मात्रै देखाउने रहेछ, यो भरोसै नगर्नुपर्ने रहेछ उनीहरूको त। अब जे गर्छ अब यहाँ मैले चाहिँ यसो विचार गर्दा चाहिँ यो माटोले नै गर्छ जस्तो लाग्यो सबै कुराहरू। अब यहाँ पनि हेर्नु न, अब यो सबै दादाहरूले दिनु उठाइनु सहयोग गर्नुभयो, कहाँ देश विदेशमा बसेर खाइ नखाइ एक छाक कटाएर भए पनि दिनुभएको छ। उहाँहरूको सहयोग त ठुलो छ यहाँनिर, उहाँहरूले नै गर्दाखेरि यो पुल पनि बन्न सक्सेसफुल भयो। उहाँहरू बिना त यो पुल नबने, दादाहरूले पैसै नदिएको भए त कसरी बन्थ्यो र यो पुल। एकदम एकदम धन्यवाद म दादाज्यूहरूले भन्न चाहन्छु।
माननीय हर्कराज राईज्यू अहिले माननीय हुनुभएको छ, पहिले नगर प्रमुख हुनुहुन्थ्यो। तपाईँ योभन्दा अगाडि माननीय हर्कराज राईज्यूसँग भेट्नु वार्ता भएको छ कि छैन?
त्यस्तो भेट्नु चाहिँ थुप्रैपल्ट मैले भेटेँ। एकपल्ट चाहिँ धेरै पहिला जहाँ उहाँ चाहिँ मेयरको लागि चुनाव उठ्दाखेरि चाहिँ एकपल्ट भेट भएको थियौँ। यहाँ पनि अनि म त बजारमै भेट भएको, बजारमा त्यतिखेर अनि मैले तपाईँको चुनाव चिन्ह के हो भनेर सोधेको पनि थिएँ।
बजारमा।
अनि त्यतिखेर दिएको थिएन कि उयो छापु दिएको थियो, पछि लौरो पाउनु भएको थियो, लट्ठी पाउनु भएको थियो। त्योभन्दा त्यतिखेर चाहिँ एकपल्ट बोलेको थिएँ। त्यहाँ चाहिँ भेटघाट चाहिँ भन्नाले नि अब म चाहिँ टेम्पो कुदाउँछु, टेम्पो कुदाउँदाखेरि कहिलेकाहीँ बाटोतिर देखिरहेको छु।
माननीय हर्कराज राईज्यू जितेर सम्मानीय गरिमामय पद धारण गरेर सिंहदरबार छिर्नु भएको छ। यो उहाँको एउटा सोच र उहाँको भिजन, उहाँले जुन एउटा दिशा निर्देशन गरेको ठाउँमा यो बनेको पुललाई तपाईँले ठ्याक्कै भन्नुपर्दा यो पुलको नाम चाहिँ के राख्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
खै अब यो पुलको ठ्याक्कै नाम त मलाई पनि थाहा छैन, यो त के राख्ने कसो राख्ने अब त्यो त मलाई पनि थाहा भएन। जस यो सेउती खोलाको सेउती खोला फलामे पुल छ, यो सायद यो यति लामो यत्रो ठुलो पुल त सायद यहाँ छैन पनि धरानमा, यो पहिलोपल्ट पनि भएको हो। योभन्दा ठुलो अरू ठाउँ खासै छ जस्तो लागेको छैन यो।
जस्तो तपाईँलाई कसैले आइदिएर यो चाहिँ रमेश बस्नेत पुल बनाइदिनुपर्छ नाम भन्न पनि मान्नुहुन्छ तपाईँ?
अब त्यो भन्दा पनि त यहाँनिर त्यस्तो भने त्यो मान्छे त सिधै कुटाइ खान्छ।
कुटाइ खान्छ है। भनेपछि माननीय हर्कराज राईज्यूले जुन एउटा सोच श्रम बनाएर लिएर आएको छ, अहिले देशैभरि चर्चामा छ।
उहाँको भिजन चाहिँ एकदम राम्रो। म त उहाँलाई त पहिल्यैदेखि फलो गरेको कि, अहिलेदेखि तपाईँको यो जुन मेयर हुनुभन्दा अगाडि नै उहाँको भिजनहरू हेर्थेँ। त्यो बाटोमा एक्लै एक्लै भोट माग्दै डुलिनुहुन्थ्यो कि टेम्पोमा आफै नै उस गरेर आफै एक्लै नै, कसै अघि पछि मान्छे पनि थिएन त्यतिखेर त।
हजुर,
त्यतिखेरदेखि थाहा भएको मान्छे राम्रो हुनुहुन्छ भनेर। अहिले त माननीय हुनुभयो, अहिले झन् गर्दै हुनुहुन्छ।
भनेपछि धरान
उहाँ बोलेको चाहिँ मलाई एउटा कुनै पनि नराम्रो चाहिँ लाग्दैन कि, सबै नै राम्रो लाग्छ, सबै कुरा राम्रो लाग्छ मलाई चाहिँ।
राम्रो लाग्छ। धरान उपमहानगरपालिका मात्र नभएर अहिले देशैभरिको उहाँ एउटा अङ्ग हुनुभएको छ। त्यसमा स्थानीयको तहदेखि तपाईँले भन्दै गर्दाखेरि हर्क साम्पाङले लिएको श्रम चाहिँ त्यस्तो नराम्रो चाहिँ होइन रहेछ, होइन?
नराम्रो त होइन यो, यसलाई त नराम्रो त भन्नै मिल्दैन नि। यो त यो भन्ने भने त त्यो घन्टे पार्टीहरूले मात्रै भन्ने हो।
घन्टेपाती भन्दा तपाईँलाई गाली गर्छ नि फेरि अरू।
अहिले त्यो घन्टे पार्टीहरू पनि अब चाहिँ हो रहेछ, अब हर्केले गर्ने नै रहेछ भन्ने अब चाहिँ बिस्तारै बुझ्दै आउँदैछ। अझै कति त अब बुझ्नु थाल्यो नि त।
हजुर,
अब अहिले त अनि तपाईँको मैले त अस्ति फेसबुकमा पनि हेरेको थिएँ, पहिला घन्टीलाई दिनेहरू काठमाडौँतिर त मेरो भोट फिर्ताले भन्दै पनि आन्दोलन पनि गर्दो रहेछ।
जस
पहिला चाहिँ भनेको थियो कि हर्केले बुझेरै, हर्के हाम्रो माननीयले चाहिँ बुझेरै भनेको रहेछ क्या पहिला पनि, यस्तो छ उस्तो छ भन्दाखेरि अब सुनेन त्यतिखेर। अब अहिले पछुताउनु बाहेक के छ र,
भनेपछि तपाईँहरूले लागेको भोट खेर गएन, तपाईँहरू ढुक्क हुनुहुन्छ, तपाईँहरूको मतले देशलाई बनाउँछ।
बनाउँछ यो त। मलाई जहाँसम्म लाग्छ हाम्रो माननीयज्यूले त ठ्याक्कै मैले विदेशमा पनि म घुमेँ होइन, चाइनिज कम्पनीमा मैले काम गरेको, त्यहाँनिर चाहिँ तपाईँको कस्तो भने त्यो विदेशतिर गएपछि नेपाल देखिन्छ कि, यहाँ बस्दा पनि विदेशमा बस्नेहरूले चाहिँ नेपाल कस्तो छ, कस्तो अर्थतन्त्रमा गुज्रिरहेछ भन्ने कुरा चाहिँ उतादेखि चाहिँ देखिन्छ मजाले छर्लङ्गै। तपाईँको अब यहाँनिर सबै नेता भएपछि सबै चोर्ने, त्यो के चोर्ने भने इन्डाइरेक्ट नि त्यो घरि के भन्ने कता सबै कमिसनको खेलमा पसिजानेहरू। हाम्रो हर्क माननीय सर चाहिँ त्यस्तो गर्नुहुन्न। अहिलेसम्म मिडियाले कति पछि लागेको छ यसो हेर्छु होइन, एउटा के चाहिँ एउटा गल्ती भेटौँ त्यहीँदेखि नै झार्ने कुराहरू त्यस्तोहरू हुन्छ कि, तर अहिलेसम्म भेटेको पनि छैन नि त, भेट्दैन पनि।
र भेट्दैन पनि। हस् त, धन्यवाद। समय र सम्मतको लागि तपाईँको अमूल्य समय मध्यनजर गर्दै आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस् त, नमस्ते।
नमस्ते। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट तपाईँहरूले प्रतिक्रिया जनाउनु नभुल्नुहोला। हस् त, धन्यवाद।